घरमा पाइने सामान्य चिजबाट नै मिठो लड्डु बनाउँदैछु। त्यसको लागि चाहिँ मैले आधा किलो सुजी लिएँ। खस्रो खस्रो सुजी चाहिन्छ, धेरै मसिनो हुँदैन। अलैँची, मरिच र सुकमेलको धुलो 1 चम्चा, जति चिनी, 200-250 एमएल दुध, 5 चम्चा घिउ अनि 2 चम्चा तर, एउटा घिउ तातेपछि सुजी भुट्ने। सुजीलाई चाहिँ खैरो हुन दिनु हुँदैन, काँचोपन पनि रहनु हुँदैन। यसरी भुट्दै भुट्दै पहेँलो पहेँलो जस्तो बनाउने, त्यसपछि नरिवल राखिदिने। यसमा पिस्ता र काजु पनि मिलाउन सकिन्छ। त्यसो गर्दा चाहिँ पहिला घिउमा पिस्ता काजु क्रन्ची हुने गरी भुट्ने। यसलाई पनि 1 मिनट जति भुटेर तर राखिदिने। त्यसलाई दाना दाना पर्न दिनु हुँदैन, डल्ला पर्न दिनु हुँदैन। दुध पनि राख्ने, चाहिँ थोर थोरै गर्दै राख्नुपर्छ अनि त्यो दाना फुटाउँदै जानुपर्छ। चिनी पनि राखिदिने, एकछिन भुट्ने। यसमा सबैभन्दा ख्याल गर्नुपर्ने भनेको दुध राख्नलाई हो। यो दाना मरेको पनि हुनु हुँदैन अनि हलुवा जस्तो पनि लाग्नु हुँदैन। 10-15 मिनट जति यसलाई रेस्ट गराउने, हल्का सेलाएपछि डल्ला पार्न थाल। हालमा थोरै घिउ दलेर, हातमा पनि घिउ दलेर यसरी बिचबिचमा अलैँचीको दाना राख्दै डल्ला पार्दैछु। यस्तो डल्ला पार्दा चाहिँ अगाडिको 4वटा औँला दुईवटा हातको यसरी गर्नुपर्छ। यस्तो गर्दा चाहिँ हेर्नु त कति डल्लो गोलो बन्छ।